यो सर्दुको अत्यन्त लामो भाइरल पुल र यहाँ जुन तपाईले देखिरहनु भएको यो काँसको अत्यन्त भाइरल भएको यो ठाउँ हो। कटान यसरी हुन्छ जस्तै यहाँले देखिरहनु भएको छ हैन। र यहाँ अहिले चाहिँ मलाई लाग्छ धरान उपमहानगरपालिकाको या त वडाको डोजरले यहाँनिर चाहिँ निकै राम्रो व्यवस्थापन गरिसकेको अवस्था छ। म तपाईलाई देखाउँदैछु।
हिजो पनि हामीले यो तल्लो भेगमा गएर हिजो दुईवटा जेसिबी दिउँसो लगभग 2-3 बजीदेखि चलाएको थियौँ।
हजुर
अनि आज पनि एउटा वाडाले आफ्नै वाडाकै खर्चमा यो जेसिबीलाई मगाएको हो।
हामीले यो बगरमा ढुङ्गाहरू निकालेर यो चाहिँ यहाँ तपाईँले क्यामेराले कैद गरिसकेको छ, यो जो रोड चाहिँ बगाइसकेको अवस्था छ। यसलाई चाहिँ अब संरक्षण गर्नको लागि आज नगर प्रमुख पनि आइसक्नु भएको छ। यो डोजरले चाहिँ यता यता अहिले पुर्ने अस्थायी रूपमा खोलालाई उतापट्टि खटाउने भन्ने कुरा भएको छ र हामीले जति पनि खोला भएको ढुङ्गाहरू चाहिँ हामीले एक ठाउँमा राखेर अब चाहिँ फेरि यस्तै तरिकाले जारी ल्याउने।
होइन, अहिले यस्तो हामी चाहिँ के गर्दछौँ के भने हामी चाहिँ आफ्नो धुनमा हुँदो रहेछौँ कि काम गर्ने टास्क पाएको जिम्मेवार पाएकोलाई हामी सोचेर जाउँ त्यहाँ। तर बाहिरबाट चाहिँ अब जब हजुरहरूले यसरी मिडियामा चाहिँ सञ्जालमा जब देखाउनुहुन्छ तब बेलुका हामीले हेर्छौँ कि साह्रै मजा लाग्छ एकदम।
है,
त्यो काम जो गरिराखेको छौँ नि हामीले त्यो देख्दा चाहिँ एकदम राम्रो लाग्यो हामीलाई।
हजुर,
रोड चाहिँ आधा नै झन्डै तयार पार्न सकेछ। अब यसलाई चाहिँ अब ग्याबिङ लगाएर चाहिँ ढुङ्गो बटुलेर अब यसलाई चाहिँ यो।
धरानको अभियान र धरानको श्रमदान म भन्ने गर्छु तपाईहरूलाई। र पक्कै पनि यो श्रमदानबाट धेरै कुराहरू यहाँले देख्नुभयो, सिक्नुभयो भन्ने मलाई लाग्छ।
कि धरान उपमहानगरपालिका एरियाभित्रै परेको हुनाले यो चाहिँ धरान उपमहानगरपालिकाले पनि यो चाहिँ हेर्नै पर्छ।
तपाईँको सडक चाहिँ यस्तो भयो, यसरी धस्किरहेको छ। यो झर्न कति नै समय लाग्दैन, तर यता चाहिँ यति सुन्दर सडक छ होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर देखिरहनु भएको दृश्य यो चाहिँ ठ्याक्कै हामी धरान-चतरा सडक खण्डमा छौँ। धरान-चतरा सडक खण्डमा यतिखेर चाहिँ मेयर हर्क साम्पाङको टोली, विशेष गरेर क्युआरटी भन्नुपर्छ, उहाँहरूको टोली यहाँ खटिरहेको अवस्था छ अहिले। खास गरेर चाहिँ किन यहाँ खट्यो भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ यहाँ निकै ठुलो विपत्ति आइपर्ने अवस्था देखियो। किनभने यो बाटो अहिले यस्तो छ, तपाईँले देखिरहनु भएको छ है। यो बाटो चाहिँ अहिले कटान भइरहेको अवस्था छ सर्दु खोलाको कटानले। त्यसले गर्दाखेरि पनि अहिले निकै ठुलो टिम यहाँ उपस्थित रहेको छ। दर्शक महानुभाव, क्युआरटी टोलीसँग मेयर हर्क साम्पाङ यहाँनिर अहिले डोजर चलिरहेको छ। धरान उपमहानगरपालिकाको जेसिबी यहाँ अहिले चलिरहेको छ, यहाँ खोलामै छ यतिखेर। र अहिले यो दृश्य माथि पुलको दृश्य देखिरहनु भएको छ तपाईँहरूले, अत्यन्त गजबको यो पुलको दृश्य। यो चाहिँ तपाईँको चाहिँ भाइरल रोड हो दर्शक महानुभाव। यो सर्दुको यो सुन्दर यो ठाउँमा अहिले धरान उपमहानगरपालिकाको यहाँ जेसिबी चलिरहेको छ। यो जेसिबीले चाहिँ अहिले तपाईँको के छ भन्दाखेरि चाहिँ ल यो सर्दुको अत्यन्त लामो भाइरल पुल र यहाँ जुन तपाईँले देखिरहनु भएको यो काँसको अत्यन्त भाइरल भएको यो ठाउँ हो। अहिले यसरी चाहिँ धरान बाहिरबाट आएका सवारीहरू धरान प्रवेश गर्दैछन्, यहाँले देखिरहनु भएको छ। सर्दु यसरी स्पष्ट भएर आइरहेको छ। अनि धरान यतिखेर यस्तो देख्नुहुन्छ तपाईँहरूले, ठ्याक्कै हेर्दाखेरि यो डाँडा घोपा यस्तो देखिरहनु भएको छ डाँडा गोपा अनि धरान बजार यो ठाउँ। धरानमा अहिले विपत्ति आइपर्छ घरिघरि र मेयर हर्क साम्पाङको यो टिमले सायद मलाई लाग्छ यो छेकबार नगरेको भए आज यी ठाउँहरू धेरै क्षति हुने थियो। र धरान 17को यो पारिपट्टिको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ अहिले जेसीबी चलिरहेको छ, यसले च्यानलिङ गरिसकेको अवस्था देखिसक्नुभयो यहाँले। र अब यतातिर तपाईँलाई फर्काउँदैछु म। यो रुख देखिरहनु भएको छ खोलाको बिचमा, खोलाको बिचको यो रुख सँगै यतातिर फेरि यो बाटो देखिरहनु भएको छ। अहिले यहाँनिर चाहिँ मेयर हर्क साम्पाङको टोली अगाडि खटिरहेको अवस्था छ, काम गरिरहेको अवस्था छ। म तपाईँलाई यता लान्छु। अत्यन्त यो सुन्दर ठाउँ आज प्रकोपको जोखिममा रहेको छ। यहाँ देखिरहनु भएको छ यो बाटो अत्यन्त राम्रो छ, तर खोलाको डिलमा साँच्चै डरलाग्दो गरी कटान भएको छ। र यहाँ अघि नै धरान उपमहानगरपालिकाको डोजर आएर यहाँनिर चाहिँ यसरी यसलाई गरिसकेको अवस्था छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले। यो धरान-चतरा सडक खण्ड अन्तर्गत पर्ने यो ठाउँ आज अत्यन्त जोखिममा परेको भनेर स्थानीयले मेयर साहबलाई बारम्बार जानकारी गराएपछि अहिले यहाँनिर थुप्रैजना हुनुहुन्छ, क्युआरडी टोली हुनुहुन्छ यहाँ। मेयर हर्क साम्पाङको टिम अहिले यहाँ खटिरहेको अवस्था छ। अत्यन्त गजब गरी खोला बाढी निकै ठुलो छ। यो सुन्दर बाटोलाई यसरी कटान गरिसकेको अवस्था छ, यहाँ देखिरहनु भएको छ। अलिकति मात्रै यो भयो कि यो बाटो कटान भएर भत्किँदैछ। यहाँ हेर्नुहोस् त, आज यो बाटो सडक डिभिजन कार्यालयको अथवा कसैको हो भनेर हामीले नबनाउने भए आज यतिखेर यो बाटो भत्किसकेको हुने थियो दर्शक महानुभाव। र एउटा बिजुलीको पोल पनि ढलिरहेको अवस्था छ यतिखेर। यहाँले देखिरहनु भएको दृश्य धरान-चतरा सडक खण्ड अत्यन्त बिहाल अवस्था छ, यहाँले देखिरहनु भएको छ। यसरी भत्किएपछि अहिले यहाँ थुप्रैजना अहिले श्रमदानमा जुटिरहनु भएको छ। खोला बगरैभरि अहिले श्रमदाता, खोला निकै ठुलो छ र खोलालाई च्यानलिङ गरिँदैछ। दर्शक महानुभाव, धरानमा हरेक समय यसरी हुन्छ, जुन विपद आइपर्दाखेरिको अवस्था यसरी चाहिँ तत्कालै मेयर हर्क साम्पाङको यो टिम र विशेष गरेर धरानमा पछिल्लो समय क्युआरटी क्विक रेस्पोन्स टिम छ, यो टिम यसरी खट्ने गर्छ र यसले गर्दा निकै राम्रो काम भइरहेको छ। म यहाँलाई यो जानकारी दिइरहेको छु र अन the spot म तपाईँलाई देखाइरहेको छु र अब म यहाँलाई नजिकै श्रमदाताको नजिकै पुऱ्याएर देखाउने छु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो हो तपाईँलाई मैले यसरी देखाइरहेको छु जुन दृश्य यहाँले देखिरहनु भयो, यो अहिले यस्तो अवस्थामा रहेको छ यो बाटो। यो यतिखेर धरानको यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ सर्दो पुल, अत्यन्त सुन्दर सर्दो पुल हामीले देखिरहनु भएको छ है। निकै आकाश हिँड्दा पनि निकै गाह्रो हुने रहेछ देख्नका लागि। दर्शक महानुभाव, कस्तो लाग्यो तपाईँलाई यो सर्दोको पुल? निकै लामो पुल छ, अत्यन्त गजबको यो लामो पुल। चतरा जाने बाटो अत्यन्त सुन्दर देखेको छ भने खैरेनी यो बस्ती, यो ठाउँमा चाहिँ तपाईँको चाहिँ अहिले कोखा खानेपानी मार्फत पानी वितरण गरिँदैछ। अत्यन्त सुन्दर यो गाउँ छ। दर्शक महानुभाव, तपाईँले देख्नुभयो आकाशबाट मैले केही ड्रोनबाट केही दृश्यहरू देखाएँ र अब भने म जमिनमै छु है, यहाँलाई देखाउँछु। चाहिँ अहिले जुन जेसिबी चलिरहेको छ एउटा, यो तल्लोपट्टि मेयर हर्क साम्पाङको कमान्डमा एउटा टिम खटिरहेको छ। यतातिर हाम्रो धरान 17 नम्बर वडा सदस्य मनिष जीको कमान्डमा एउटा अर्को जेसिबी चलिरहेको छ र यो बाटो अत्यन्त सुन्दर बाटो हो र यो बाटो चाहिँ अहिले खस्ने अवस्थामा पुगेकोले गर्दा खोलाको कटान तीव्र भएको हुनाले चाहिँ अहिले यसरी दुईवटा यसरी चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। र यो कटान यसरी हुन्छ जस्तै यहाँले देखिरहनु भएको छ होइन।
र यहाँ अहिले चाहिँ मलाई लाग्छ धरान उपमहानगरपालिकाको या त वडाको डोजरले यहाँनिर चाहिँ निकै राम्रो व्यवस्थापन गरिसकेको अवस्था छ। म तपाईँलाई देखाउँदैछु। हाम्रो मनिष सर हुनुहुन्छ, 17 नम्बर वडा सदस्यज्यू, नमस्कार हजुर।
हजुर हजुर नमस्ते।
यो वडाबाट
यो हिजो पनि हामीले यो तल्लो भेगमा गएर हिजो दुईवटा जेसिबी दिउँसो लगभग 2-3 बजीदेखि चलाएको थियौँ।
हजुर
अनि आज पनि एउटा वाडाले आफ्नै वाडाकै खर्चमा यो जेसिबीलाई मगाएको हो। नगरले एउटा दुईवटा जेसिबी चलिरहेको छ।
भनेपछि यो चाहिँ बाटो चाहिँ झर्ने बाटो।
बाटो त झरिसकेको थियो नि, बाटोको जस भागमा धारमै पुगिसकेको थियो खोला।
हजुर हजुर,
अनि अब त्यही अहिले तत्कालको लागि हाम्रो काम भनेको बाटो जोगाउने मात्रै हो त्यसको लागि।
यो बाटो मदन भण्डारी राजमार्गमा पर्छ होइन कि यता तलबाट पर्ने हो कि के पर्छ?
हजुर, मदन भण्डारी राजमार्ग अन्तर्गतको हो। होइन, मदन भण्डारी यस्तो आउँ र यो मदन भण्डारी पऱ्यो।
पर्यो भनेपछि यो त सडकले हेर्नुपर्ने हो नि त होइन मदन?
हजुर हेर्नुपर्ने हो। तर यो हामीले 713 मिटर बाटो चाहिँ तपाईँको कहाँको बाटो उब्रेकोले यहाँ ल्याएर उहाँहरूले बाटो बनाइदिन्छु भन्नुभयो, पिच गर्नुभयो नि त। अनि उहाँहरूले जाली पनि लगाइदिनु भयो।
हजुर।
अहिले चाहिँ उहाँहरूले भन्दा हाम्रो जालीको उसमा छैन र पनि हामी सहेको हिसाबले अलिकति जाली लगाइदिन्छौँ। बाटो उहाँहरूको जिम्मा भएको हिसाबले चाहिँ बाटो जाली लगाइदिनु भएको हो। जालीसहितको उहाँहरूको टेन्डर थिएन रहेछ क्या, त्यही भएर चाहिँ
ए भनेपछि अहिले चाहिँ अब यो यदि नछेकेको भए भत्किसक्थ्यो, हिजो लगिसकेको।
यो नछेको भए तपाईँको यो यता धरान चतरादेखि उदयपुर जाने बाटो सबै बन्द हुन्थ्यो होइन, आउजाउ नै बन्द हुन्थ्यो। यहाँ त धेरै समस्या आउँथ्यो।
भनेपछि अहिले यो तपाईँ वडाको पर्सनल्ली खर्चमै
हजुर, वडाको खर्चमा एउटा जेसिबी छ, एउटा नगरको चलिरहेछ।
नगरको चलिरहेको छ।
हजुर
अहिले मेयर साहबले यो टिम लिएर आउनु भएको छ, क्युआरटी टिम, यो समन्वय भएको थियो?
हजुर, उहाँ श्रमदाताहरू। हजुर होइन, उहाँसँग त सम्बन्धित भएको थिएन, यहाँ अघि भेटघाट भएको हो।
हजुर
मैले स्टाटस हेरेको थिएँ, म सर्दुपारी आज हामी आउँदैछौँ भनेर, सम्बन्ध भएन उहाँसँग।
हजुर। मेयर साहबसँग के भन्नुभयो?
ए बोल्नुभयो, मैले नमस्ते मेयर साहब भने, त्यति मात्रै भयो।
बोल
हजुर, त्यति मात्रै भयो।
त्यति हो है, गजब छ है जनप्रतिनिधि धरानमा है।
हजुर, गजब छ।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो मनिष दाइसँग मैले कुराकानी गरेँ, वडा सदस्यज्यू हुनुहुन्छ र उहाँ यो वडाको पहलमा यति भएको रहेछ। बादल आकाशमा कालो मडारिएको अवस्था देखिरहेको छ र यता पर चाहिँ मेयर साहब हुनुहुन्छ। मेयर साहबले डोजर जेसिबी, नगरको जेसिबी लगेर उतै पुगिरहनु भएको छ। अहिले चाहिँ खोलाको बिचमा हुनुहुन्छ र तपाईँहरूले जुन माथिबाट यो दृश्य देख्नुभयो, जुन चाहिँ सडक झरिसकेको अवस्थाको दृश्य मैले यहाँलाई देखाएँ र अब यता लान्छु। श्रमदाताहरू हुन्छ, विशेष गरेर चाहिँ मेयर साहबको टिम, श्रमदाताहरू र क्युआरटी टिम हो। यो क्युआरटी भनेको क्विक रेस्पोन्स टिम भनेर गठन भएको छ र यसले हिजो निशानेको बाटो खुलायो भने आज यहाँनिर श्रमदान गरिरहेको अवस्था छ। तर यहाँ चाहिँ समस्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ढुङ्गा गिटी भने जस्तो ठुल्ठुलो ढुङ्गाहरू नपाइँदो रहेछ र ग्याबिन जाली बाँध्नका लागि पनि अन्त्यबाट ढुङ्गा ल्याउनु पर्ने अवस्था रहेछ। दर्शक महानुभाव, यो चाहिँ मैले अनुभूत गरेको र यहाँ तल्लोपट्टि ट्र्याक्टरले टिपिरहेको अवस्था छ है। र यता मुख्य खोलाको धारै हिजो यहाँ बगेको रहेछ यो र 17 नम्बरको वडाले पनि चाहिँ निकै यसलाई बचाउने काम गरेको रहेछ। यहाँ देखिरहनु भएको छ। अहिले थुप्रैजना उपस्थित हुनुभएको छ, उहाँहरू यहाँ श्रमदान गरिरहनु भएको छ र मेयर साहबले स्ट्याटस लेखेरै उहाँहरू यसरी जुट्नु भएको हो। यहाँ देखिरहनु भयो यो खोला, सर्दु खोलाको यो कटानले बाटोलाई अन्तिम अवस्थामा पुर्याएको छ। दिनेश दाजु हुनुहुन्छ। दाजु नमस्कार। दाजु, आज के हुँदैछ क्युआरटी टिम
हजुर, क्युआरटी टिम अब सबैजना उहाँहरूको उपस्थिति भइसकेको छ। यहाँ अहिले हामीले यो बगरमा ढुङ्गाहरू निकालेर यो चाहिँ यहाँ तपाईँले क्यामेराले कैद गरिसकेको छ, यो रोड चाहिँ बगाइसकेको अवस्था छ। यसलाई चाहिँ अब यहाँ संरक्षण गर्नको लागि आज नगर प्रमुख पनि आइसक्नु भएको छ। यो डोजरले चाहिँ यता यता अहिले पुर्ने अस्थायी रूपमा खोलालाई उतापट्टि खटाउने भन्ने कुरा भएको छ र हामीले जति पनि खोला भएको ढुङ्गाहरू चाहिँ हामीले एक ठाउँमा राखेर अब चाहिँ फेरि यस्तै तरिकाले जाली लाउने।
भनेपछि मदन भण्डारी राजमार्ग रहेछ यो।
हजुर हजुर
अब सडक विभागले त हेरेन, अन्ततको त वडाले एउटा जेसिबी चलाइरहेछ, नगरको एउटा होइन?
हजुर हजुर हजुर, दुईवटा चलिरहेछ र अब सडक विभागले पनि हेर्ला नि, अब जहाँसम्म आशा छ उहाँहरूको जिम्मेवारी भएपछि जिम्मेवारीदेखि चाहिँ बाहिर हुनु हुँदैन भन्ने कुरा हो।
हजुर,
उहाँहरूले अब आएर गर्नुहुन्छ होला भन्नु, तर अहिले तत्कालको लागि चाहिँ हाम्रो चाहिँ श्रमदाताहरू सम्पूर्ण धरानीको चाहिँ एउटा बाटो बिग्रिरहँदाखेरि हामीले चाहिँ अब यसलाई चाहिँ अब तत्काल हजुर हजुर सकिएर यसलाई रिकभरी गर्नुपर्छ भन्ने सोच विचारले अहिले मेरो नगर प्रमुखले लगाइराख्नु भएको छ।
टिलु टुलु हेरिरहन सकिएन।
र आज हामी अब कतिवटा ठाउँमा गर्छौँ।
गर्दैछौँ। यो आएको बगारमा नआएको ढुङ्गाहरू चाहिँ हामीले एक ठाउँमा कलेक्सन गरेर राख्ने काम भइरहेको छ।
हस्, धन्यवाद दाजु। हाम्रो दिनेश बान्थवा दाजुसँग मैले कुराकानी गरेँ र यो पछिल्लो समय धरानमा यो एउटा क्युआरटी टिम गठन भएको छ। क्युआरटी टिममा करिब 100-150 जना चाहिँ क्विक रेस्पोन्स टिम हो, उहाँहरू हुनुहुन्छ र उहाँहरूको यो टोली मेयर साहबसँग यहाँ आइपुग्नु भएको छ र यसरी धमाधम श्रमदान गरिरहनु भएको म यहाँलाई यो जानकारी दिइरहेको छु। अहिले हाम्रो डबल एटवाला बुवा हुनुहुन्छ, 88 वर्षीय काजी बहादुर गुरुङ, उहाँ पनि यसरी श्रमदान गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ, कहिले उहाँ चुप्प लागेर बस्नु भएन। यो अभियानमा निरन्तर लागिरहनुभयो, निरन्तर लागिरहनुभयो, खटिरहनुभयो होइन। र यहाँ अहिले खोला चाहिँ अग्लो भइरहेको अवस्था छ। यसरी निकैजना श्रमदाताहरू हुनुहुन्छ। यहाँ माछा फेला पऱ्यो अरे यहाँ है। ओहो ल, अब यतिखेर यो दृश्य ल क्युआरटी हाम्रो मामा हुन्छ। मामा सेवारो हजुर, यहाँको परिचयबाट।
हजुर सेवारो। हजुर मेरो चाहिँ म भुपु उसबाट हनेरी क्याप्टेन देवकुमार निङलेको
क्युआरटी
क्युआरटी इन्भल्भ भुपु ग्रुप त हो, त्यसमा होइन क्युआरटीमा पनि हामी इन्भल्भमा यो छ
हजुर, यो क्युआरटीले साँच्चै गजबले काम गरिरहेछ है मामा
होइन। अहिले हजुर यस्तो हामी चाहिँ के गर्दैछौँ भने क्युआरटी भने हामी चाहिँ आफ्नो धुनमा हुँदो रहेछौँ कि काम गर्ने टास्क पाएको जिम्मेवार पाएकोलाई हामी सोचेर जाउँ त्यहाँ। तर बाहिरबाट चाहिँ अब जब हजुरहरूले यसरी मिडियामा चाहिँ सञ्जालमा जब देखाउनुहुन्छ तब बेलुका हामीले हेर्छौँ कि साह्रै मजा लाग्छ एकदम।
है।
त्यो काम जो गरिराखेको छौँ नि हामीले त्यो देख्दा चाहिँ एकदम राम्रो लाग्यो हामीलाई।
हजुर, जस्तै यो सडक अहिले झर्ने आँटेको अवस्था छ।
हजुर हजुर
अब यो खासमा यसरी संरक्षण नगरेको भए यतिखेर झरिसक्ने रहेछ होइन।
हजुर होइन जाने थियो हजुर, हिजोदेखि नै होइन हामीले हेरिरहेको थियो। अब खोला बढिराखेकोले अब हामीले त्यो पनि केही गर्नु सकेन र सबै सञ्जालमा अब यसो हेरेँ अब यसलाई अहिलेको अहिले त तत्कालै यसको के गर्नु सक्छ र भन्दा लास्टमा एउटा उपाय मात्रै हो कि त श्रमदाता कि त क्युआरटी पार्टी दुइटै मात्रै देखियो।
हजुर, क्युआरटी है।
तर यसलाई पनि हेर्नु र ऊ मात्रै होइन, अब देख्दा त यस्तो लाग्छ तर फिल्डमा गर्नु धेरै टाइम लाग्छ समय, किन एरिया ठुलो छ होइन।
हजुर,
अब यसलाई भोलि पर्सि अब कस्तो हुने, अहिले फिलहाल रुकावटको लागि चाहिँ अब हामीले यही ग्याबिन भर्ने र जाली ढुङ्गाहरू भरेर नै सेफ्टी गर्नु मात्रै अब राम्रो लाग्यो भनौँ न, यो चाहिँ ठिक होला जस्तो लाग्यो। अब यसलाई फाइनलै उस्तै गर्ने अब अहिले सक्ने कुरो पनि भएन।
हस् मामा, धन्यवाद, thank you मामा।
हुन्छ हजुर, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो क्युआरटी टिमबाट हाम्रो मामा हुनुहुन्छ, उहाँ अत्यन्त सक्रिय हुनुहुन्छ एक्सल आउरेहरूको टिममा पनि। र यतिखेर यहाँ देखिरहनु भएको दृश्य, काम तीव्र गतिमा भइरहेको छ। यो ढुङ्गाहरू पनि यहाँ नपाइँदो रहेछ, मासतिर मात्रै ठुल्ठुलो ढुङ्गाहरू रहेछन्, यतातिर रहेनछ। त्यसले गर्दा पनि चाहिँ तपाईँको चाहिँ कस्तो भइदियो भने ढुङ्गा नपाउने, नत्र त यतिकोले त ग्याबिन जाली कति लगाइसक्ने थिए अघि नै होइन, तर त्यो हुँदैन। एकदम खोला आकाशबाट देख्नु भएको थियो, निकै फिजिएको थियो, त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ सम्भव भएन। र यो देखिरहनु भएको छ यति धेरै हाम्रो भूपो लाउरेहरू पनि हुनुहुन्छ। विशेष गरेर क्युआरटी टिम हो यो, क्युआरटी भन्नाले क्विक रेस्पोन्स टिम हुनुहुन्छ, उहाँहरू यसरी खटिरहनु भएको छ। धनबोल मामा नमस्कार, हजुर नमस्कार।
धन्यवाद भान्जा हजुर, नमस्कार भान्जा, नमस्कार नमस्कार।
क्युआरटी क्विक रेस्पोन्स टिम भनेपछि कडा हुनुहुन्छ हौ मामा।
हजुर, क्विक रेस्पोन्स। हजुर,
अब यो यस्तो बाटो भत्काएको छ, यसलाई बनाउने प्रयास गरिरहनु भएको छ।
प्रयास। अब हामी पनि हाम्रो अलिकति पाइपमाथि लगेको थियो त्यो हाइड्रो पावरको, त्यो पाइप माथि एउटा निकाल्यौँ खोलाबाट। अहिले हामी चाहिँ हाम्रो भुपु टिमले चाहिँ इन्डियन लाउरेहरूले चाहिँ, अनि अहिले यहाँ फेरि फोन आएछ र मेयर साहबको हाम्रो दुर्गाले भन्नुभयो ल फोन आयो तल पनि अलिकति समाधान गर्नु सघाउँ भनेर हामी अहिले भर्खर आएको।
हजुर हजुर,
अब यहाँ अब यो रोड चाहिँ आधा नै झन्डै लाई तयार पार्न सकेछ। अब यसलाई चाहिँ अब ग्याबिङ लगाएर चाहिँ ढुङ्गो बटुलेर अब यसलाई चाहिँ यो
ढुङ्गा त मामा सबै माथि पक्रिनु भएछ।
ढुङ्गा त सबै माथि, अब हाम्रो ढुङ्गा त छ नि हाम्रोमा छ नि भन्यौँ नि हामीले होइन। अब त्यो त यत्रो त ढुङ्गा उठाएपछि त त्यो टिनको गेबिङ जाली त हामी आधी घन्टामा त तयार पारिदिइहाल्छौँ माथि त।
ओहो है
यहाँ त ढुङ्गै छैन, अब ढुङ्गा सानो सानो बटुलेर हामी जसरी हुन्छ अब यहाँ रोकथाम गर्नुपर्छ माथि।
है, हस् मामा, thank you.
हस्, धन्यवाद।
हाम्रो धनबोल मामा अत्यन्त सक्रिय हुनुहुन्छ र यसरी चाहिँ क्युआरटी टिमै भन्नुपर्छ यो मेयर हर्क साम्पाङको यो अभियानमा सधैँ जुटिरहने, क्विक अत्यन्त छिटो जुट्नेहरू हुनुहुन्छ। उहाँहरूसँगको यो श्रमदान यहाँ देखिरहनु भएको छ। चल्लाले दाना टिपेको बराबर छिटो छिटो टिप्दै हुनुहुन्छ मसिनो मसिनो ढुङ्गाहरू। अत्यन्त गजबको यो दृश्य तपाईँले सर्दु बगरमा देखिरहनु भएको छ। यो धरान 17मा पर्छ है। अहिले यसरी चाहिँ यो काम भइरहेको यहाँलाई मैले देखाइरहेको छु, जुन चाहिँ धरान उपमहानगरपालिकाको एउटा जेसिबी यहाँ चलिरहेको छ खोलामा भने अर्को धरान 17 नम्बर वडाले पनि चाहिँ अहिले यहाँ एउटा जेसिबी ल्याएको छ र त्यो जेसिबी यसरी चलिरहेको म यहाँलाई देखाइरहेको छु भने यतातिर श्रमदाताहरू बगैरभरि श्रमदान गरिरहनु भएको छ। जुन यो दृश्य तपाईँलाई कस्तो लाग्छ? धरानको हरेक गतिविधिमा, धरानको हरेक अभियानमा सक्रिय धराने मन, धरानेपन, धरानको अभियान र धरानको श्रमदान म भन्ने गर्छु तपाईँहरूलाई। र पक्कै पनि यो श्रमदानबाट धेरै कुराहरू यहाँले देख्नुभयो, सिक्नुभयो भन्ने मलाई लाग्छ। यो देशैभरि अहिले एउटा यो प्रकारको लहर र यो अभियान निकै राम्रो गरी अगाडि बढिरहेको छ भन्दा फरक पर्दैन। यतिखेर मेयर हर्क साम्पाङ स्वयं आफै यसरी अहिले यहाँ खटिरहनु भएको छ। यहाँ भिडमा यता पर जेसिबी को नजिकै यो अहिले जेसिबीलाई निर्देशन दिइरहनु भएको छ र पानीको बहावलाई अलिकति कटाउन सकियो भने पनि चाहिँ निकै राम्रो हुन्छ भन्ने कुरा हुन्छ। यो पानीको बहाव सिधै एकतिर मात्रै बग्यो भने यसले निकै अप्ठ्यारो नै बनाउँदो रहेछ होइन। यो कुरा मैले यहाँलाई निरन्तर निशानेमा पनि मैले तपाईँलाई देखाएको थिएँ। निशानेको बाटो पनि त्यसरी खुल्यो र अब यहाँ देखिरहनु भएको छ मेयर साहब माइकिङ गर्दै हुनुहुन्छ र यतातिर हाम्रो मणि दाई हुनुहुन्छ। मणि दाजु नमस्कार, क्युआर टिम है भने दाइ, यो तपाईँको घर अगाडिको बाटो चाहिँ परेन यो होइन, मदन भण्डारी राजमार्ग तल्लो बाटो।
यस भन्नु पऱ्यो। अब
यो यसरी चाहिँ क्षति हुन आँट्दा त सडक विभागले, सडक डिभिजन कार्यालयले अथवा त्योसँग सम्बन्धित सडकले हेर्नुपर्ने हो नि दाइ। यो अब अन्ततगत नगर र वडाले हेर्नुपर्ने अवस्था आयो, किन होला दाइ?
यो यस्तो छ, सडकले पनि हेर्नु चाहिँ हेर्नुपर्ने हो, तर हेरि पनि रहेछ होइन। तर जहाँ आपद विपदमा होइन, यो त एकदमै इमिडिएटली आपद छ नि त, किनकि धरान उपमहानगरपालिका एरियाभित्रै परेको हुनाले यो चाहिँ धरान उपमहानगरपालिकाले पनि यो चाहिँ हेर्नै पर्छ, किनकि यो चाहिँ एउटा नगरभित्रको हो। यो चाहिँ आपतकालीन काम हाम्रो श्रमदानबाट जहाँ आवश्यक हुन्छ त्यहाँ श्रमदान क्युआर टिम पुगिरहेको हुन्छ कि अहिले जहीँ पनि। सडक विभाग त सबै सडक विभाग त हिजो माथि तपाईँको भेटार एरिया पनि त सबै सडक विभागकै हो होइन, जिम्मेवार उसकै हो। तर त्यहाँ पनि हामी गएर खोल्यौँ। यता विष्णु पादुकातिर एरिया पनि हामीले त्यही आधारले त्यही हिसाबले खोलिहाल्यौँ इमिडिएटली के। यो चाहिँ आपतकालीनमा काम हो यो हाम्रो चाहिँ। यो सडक विभागले भनेको यसको चाहिँ अब प्रक्रियाहरू होला नि होइन, प्रक्रिया गरेर चाहिँ नि उसले छुट्टै गरेर चाहिँ नि उसले बजेट निकासा गरेर अनि काम गर्नुपर्छ उहाँले, त्यही भन्नु चाहन्छु।
हस्, thank you दाइ। तपाईँको सडक चाहिँ यस्तो भयो, यसरी धस्किरहेको छ, यो झर्न कति नै समय लाग्दैन, तर यता चाहिँ यति सुन्दर सडक छ होइन। यो सडक आज जोखिममा परेको र यो चाहिँ यहाँबाट खोलाको कटानमा परिसकेको कारणले यहाँ तल त निकै क्षति गर्यो। यहाँ ग्याबिन जाली यसरी पल्टाइरहेको छ। यो अस्ति नै अगाडि नै गर्नुपर्ने काम हो, तर यो ग्याबिन जालीहरू अलिक रोकथाम गर्नुपर्थ्यो, त्यो पनि भएन कि सडक निर्माणकर्ताले। र या फेरि राज्यको पैसा त यतिकै लगानी खेर जाने निश्चित जस्तै देखियो। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले मेयर साहब आफै आउनुभयो र उहाँको टिम क्युआरटी र धरान 17 नम्बर वडाले पनि निकै धेरै पहल कदमीहरू गरेको रहेछ। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको निकै राम्रै समयमै काम भयो भन्ने मलाई लाग्छ। यहाँ यतातिर जाँदैछु जहाँ चाहिँ तपाईँको यस्तो अवस्था छ कि जुन तपाईँले यत्रो परसम्म बाटो थियो र अहिले यो बाटो यो अवस्थामा छ अहिले। ल हेर्नुहोस् है, बिजुलीको पोल लडिरहेको छ र त्यसले गर्दाखेरि पनि चाहिँ यो टोली यहाँ खट्नुपर्ने अवस्था आइपुग्यो। र यतिखेर हामीलाई हेरिरहनु भएको छ सडक डिभिजन कार्यालय अथवा यो सडकसँग सम्बन्धित व्यक्ति कोही हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि यसलाई चाहिँ चाँडै मर्मत सम्भारको लागि चाहिँ पहल कदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा बिजुलीको पोल पनि लडेको छ र अहिले डाइरेक्ट पोल यतातिर गरिएको छ भने अब यहाँ फेरि जेसिबी आइपुगेको छ। यो जेसिबीले यो ठाउँलाई चाहिँ यतातिर अलिकति पक्कै पनि गर्नेछ भन्ने मलाई लागेको छ। र ल यहाँ हेर्नुहोस् त, यस्तो बेहाल अवस्थाको यो जोखिम, यो झरिसकेको अवस्था छ। यतिखेर झरिसकेको नै छ भन्नुपर्छ यहाँ दर्शक महानुभाव है। यो म यतिखेर हिँडिरहेको छु र यहाँसम्म लगभग लगभग क्र्याक पनि भएको अवस्था जस्तो देखिरहेको छु। ल हेर्नुहोस् त, ओहो यस्तो छ। यहाँ एउटा बिजुलीको पोल यता तल ढलिसक्यो, झरेर लडिरहेको अवस्था छ। सायद मलाई लाग्छ यो धरान-चतरा सडक खण्ड अर्थात् यो मदन भण्डारी राजमार्ग हो होइन। अहिले यो जेसिबीले उतातिरबाट सिधै यता जोड्दै ल्याउने क्रम जारी रहेको छ। किनभने यदि त्यसो गरेन भने यो भित्तामा पानीले फेरि हान्नेछ र अनि फेरि झर्नेछ भन्ने मलाई लाग्छ। यो अत्यन्त डरलाग्दो गरी यहाँ यस्तो भएको सडक यहाँले देखिरहनु छ, ओडार परेको छ। यो एउटा साह्रै दुःखदायी कुरा हो दर्शक महानुभाव। दर्शक महानुभाव, आजको यो भिडियो तपाईँहरूलाई मैले ड्रोनबाट पनि देखाएको थिएँ सुरुमा र त्योसँगै श्रमदाताहरूसँग यो क्युआरटी टिमसँग पनि मैले कुराकानी गरेँ। कस्तो लाग्यो आजको भिडियो? यो जुन धरानमा यसरी भइरहेको छ, निरन्तर कामहरू हुने गर्छ, यिनै विषय र प्रसङ्गहरू राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर सुनसरीको कुरा गर्दा सुनसरीको दक्षिणी भेड अथवा इनरुवा आसपासका क्षेत्रहरू यतिखेर चाहिँ डुबानमय भएका खबरहरू आएका छन् र ती क्षेत्रका बासिन्दाहरू चाहिँ अहिले बस्नका लागि घरमा ओथला अथवा सुक्खा ठाउँमा सुत्ने अवस्था छैन अरे। यी यस्तै अवस्था छ धरान सुनसरीको पछिल्लो अवस्था र देशैभरि प्रकोपले त्यही खालको ग्रस्त बनाएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुन्दर सडकको साख जोगाउनुपर्छ सबैले भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।